आजकल समाजमा जताततै किन यस्तो प्रवृत्ति देखिँदैछ? राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो किन भन्न नसकिएको होला? हाम्रो समाजले मिडिया समुदायबाट प्रेस काउन्सिल, पत्रकार महासङ्घ, हामी सम्पादक, न्युज रुम, सबै मिडिया समुदायबाट यसको जवाब खोजेको छ, के पत्रकारिता यही हो भनेर। पत्रकारितामा विश्वासको धागो मक्किँदै जान थालेको छ। निराशा, नकारात्मकता र गाली बेइज्जती बढाउनु वा प्रश्रय दिनु मिडियाको काम होइन। सञ्चार जगतले आशा देखाउन सक्नुपर्छ। हरेक प्रश्नसँगै अब समाधानका विकल्पहरू देखाउनुपर्छ। समाचारको विश्वसनीयतालाई बढाउन र मिडियाप्रति भरोसा र आकर्षण बढाउन पनि समाचार कक्षमा कन्स्ट्रक्टिभ जर्नालिजम जरुरी छ। त्यो भएर हामीले केही महिनादेखि कन्स्ट्रक्टिभ जर्नालिजमलाई हरेक न्युज गृहमा लागू हुनुपर्छ र पत्रकारले यो कुरो हरेक आफ्ना समाचारहरूमा प्रयोग गर्नुपर्छ भनेर वकालत गर्दै आएको छ प्रेस काउन्सिलले। उहाँ प्रेस काउन्सिलका पूर्व सदस्य, निवर्तमान सदस्य हुनुहुन्छ। यस भव्य कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा मन्त्री रघुजी पन्तज्यू, प्रेस काउन्सिललाई एकदमै माया गर्ने, प्रेस काउन्सिलमा रहेर काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ आजको प्रमुख अतिथि। प्रमुख अतिथि हामीले प्रधानमन्त्री पूर्वनिर्धारित थियो, उहाँको चाहिँ केही घन्टा अगाडि अलि स्वास्थ्यमा समस्या देखिसकेपछि उहाँले शिक्षा मन्त्रीलाई पठाउनु भएको कुरो हामीले नै यहाँ आएपछि जानकारी पायौँ। म प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै हामीलाई प्रेस समुदायलाई, प्रेस काउन्सिललाई माया गरेर यो खालको तदारुकता देखाइदिनु भएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यू प्रति म आभार पनि प्रकट गर्न चाहन्छु। आदरणीय शिक्षा मन्त्रीज्यू, अग्रज पत्रकार रामकृष्ण रेग्मीज्यू, उहाँ मेरो गुरु पनि हुनुहुन्छ र आजको पुस्तक, जुन पुस्तक सार्वजनिक हुँदैछ त्यो पुस्तकको प्रस्तुति, त्यसको उहाँले चाहिँ समीक्षात्मक टिप्पणी पनि गर्नुहुनेछ उहाँले। त्यसपछि हामीसँग सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका आदरणीय सचिव राधिका अर्यालज्यू हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माज्यू, विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईज्यू, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीता खड्काज्यू, प्रेस काउन्सिल नेपालका सदस्यज्यूहरू विजयराज अधिकारी र केशव शरण लामिछानेज्यू, विभिन्न मिडियामा नेतृत्वदायी भूमिकामा रहनुभएका आदरणीय सम्पादकज्यूहरू, समाचार प्रमुखज्यूहरू, नेपाल टेलिभिजन, रासस, गोरखापत्र र रेडियो नेपालका अध्यक्ष, महाप्रबन्धक, सम्पादकज्यूहरू, विभिन्न सञ्चार सङ्गठनको, मैले प्रेस चौतारीका अध्यक्षज्यू यहीँ देखिरहेछु, गणेश पाण्डेज्यू लगायत विभिन्न सञ्चार सङ्गठनका अध्यक्ष प्रतिनिधि साथीहरू, प्रेस काउन्सिलका सम्पूर्ण कर्मचारी साथीहरू र अन्य सबै अतिथिगणमा सम्पूर्णमा सबैभन्दा पहिले प्रेस काउन्सिल परिवारको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्न चाहन्छु। आजको कार्यक्रमको प्रमुख दुईवटा आकर्षण छन्। एउटा सम्पादक संवाद, हाम्रा अग्रज सम्पादकज्यूहरू, पत्रकारहरू चाहिँ सहभागी भएर संयोगले लामो समय पत्रकारितामा बिताइरहनु भएको, बिताएर संसदमा प्रतिनिधित्व गर्नुभएको र हाल मन्त्री हुनुभएको हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। उहाँ हामी पत्रकारको रूपमा चिन्छौँ। सम्पादक संवादको यो पछिल्लो श्रृङ्खलामा आज हामी छौँ। विषय छ पत्रकारिता विगतको अभ्यास पाठ र आजको प्रश्न। यसमा हाम्रो चाहिँ विषयवस्तु प्रस्तुत राख्नुभयो नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलज्यूले र त्यसमा विभिन्न पत्रकार साथीहरूले चाहिँ आफ्ना कुराहरू राख्नुभयो। डिजिटल प्लेटफर्ममा काम गर्दै आउनुभएका र मञ्च पनि बनाउनु भएको, छुट्टै अहिले सङ्गठन पनि बनाउनु भएको, एउटा प्रतीक दाईले नेतृत्व गरेको, अर्को मोहराज शर्माजीले नेतृत्व गरेको उपाध्यक्षज्यू मनुका सिंह आउनुभएछ। उहाँहरूका अहिलेका पछिल्ला प्रविधिले चाहिँ सञ्चारका आयामहरूमा के कस्तो परिवर्तन ल्याएको छ भन्ने विषयमा पनि हामीले सुन्यौँ। यस्तो संवाद प्रेस काउन्सिलले नै 2 वर्ष अगाडिदेखि सुरु गरेको हो र यसले देशभरि नै निरन्तरता पाइरहेको छ। त्यसैको आज एउटा श्रृङ्खला हो। एक त सम्पादक संवाद विरलै हुने कार्यक्रम हो। काउन्सिलले 2 वर्ष अघि भक्तपुरको रानीकोटबाट थालनी गरेको थियो। आजको अर्को आकर्षण भनेको चाहिँ आज अहिले सार्वजनिक हुन गइरहेको प्रकाशन हो। यसको नाम छ नेपाली मिडियाको इतिहास छापादेखि डिजिटलसम्म, जुन नेपालको पत्रकारिताको इतिहासमा करिब 55 वर्षपछि फरक महत्त्व राख्ने दस्तावेजको रूपमा सार्वजनिक हुन गइरहेको छ। अहिले हाम्रो समाज अलि बेग्लै छ। हामीले अहिले जे गर्न खोजिरहेका छौँ, पत्रकारिताको मूल मर्म धर्म जे हो त्यसमा हामी अलिक गम्भीर हुनुपर्ने जरुरी छ। हामी आफूलाई एकदमै पोजिटिभ देख्छौँ, एकदमै सकारात्मक देख्छौँ, हामीलाई आफ्नोलाई चाहिँ आफूलाई राम्रो देख्छौँ, अरूलाई भर्सक त्यति राम्रो भन्दैनौँ, राम्रो गरेको कामलाई राम्रो भन्दैनौँ, हिचकिचाउँछौँ। आफूले गरेको काम सविस्तार सकारात्मक रूपमा भन्न हामी भन्न सक्छौँ, तर त्यस्तै काम आफू बाहेकले गरे कहाँ गल्ती छ, कहाँ खोट छ पहिलाउन थाल्छौँ र त्यसैमा टेकेर प्रहार गर्न थाल्छौँ, आलोचना गर्छौँ, गाली गर्छौँ, अर्थात् अरूका सकारात्मक पक्ष हत्तपत्ती स्वीकार्दैनौँ। त्यो प्रवृत्ति झाँगिँदैछ। के यो राम्रो हो? के नेपाली समाजको सभ्यता र संस्कार यही हो? हाम्रा पुर्खाले सिकाएको पनि यही हो त? पक्कै होइन। होइन भने आजकल समाजमा जताततै किन यस्तो प्रवृत्ति देखिँदैछ? राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो किन भन्न नसकिएको होला? मैले यहाँ यो प्रसङ्ग र प्रश्न राख्नुको केही कारण लुकेको छ। हामी जुन समुदाय, जुन मिडिया कम्युनिटी यहाँ बसेका छौँ, हामी भेला भएका छौँ, हामीलाई पनि यी प्रश्न उठ्न थालेका छन्। जवाफ मुखले होइन, बोलेर होइन, पत्रकारिता मार्फत दिनुपर्ने टर्कारो आवश्यकता परेको छ। हाम्रो समाजले मिडिया समुदायबाट प्रेस काउन्सिल, पत्रकार महासङ्घ, हामी सम्पादक, न्युज रुम, सबै मिडिया समुदायबाट यसको जवाफ खोजेको छ, के पत्रकारिता यही हो भनेर। पत्रकारितामा विश्वासको धागो मक्किँदै जान थालेको छ। हामीले कस्न र बलियो बनाउन जरुरी छ। हामी समाजको चौथो अङ्ग, हामीसँग अरूसँग नभएको तेस्रो आँखा हुन्छ भन्ने मान्यता छ। ती आँखाले कसरी हेरिरहेका छौँ भन्ने समीक्षा गरेर अघि बढ्नुपर्ने अवस्था छ। त्यही कारण पनि आजको यो सम्पादक संवादको श्रृङ्खला हो। अफवाह र आधारहीन सूचना समाचार होइनन्, हामीले छुट्याउनु पनि जरुरी छ। खास गरी अहिले पनि मिडियम र न्युज मिडियाको कुरा आयो। सबै माध्यम सञ्चार माध्यम होइनन्, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैजना पत्रकार होइनन्। यो कुरो कस्तो बाध्यतात्मक स्थिति छ भने भन्दै हिँड्नुपर्ने अवस्था छ। यो कुरो बुझाउनु हुन त हिजोको सरकारले सार्वजनिक गरेको हिजोको बजेटमा डिजिटल साक्षरताको कुरो छ, हामी स्वागत गर्न चाहन्छौँ। डिजिटल साक्षरताले मिडिया साक्षरतालाई पनि छुन सक्नुपर्छ। आदरणीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, त्यो डिजिटल साक्षरता मिडिया सहितको होस्, तर हामीले यो भन्दै हिँड्नुपर्ने अवस्था छ। निराशा, नकारात्मकता र गाली बेइज्जती बढाउनु वा प्रश्रय दिनु मिडियाको काम होइन। सञ्चार जगतले आशा देखाउन सक्नुपर्छ। हरेक प्रश्नसँगै अब समाधानका विकल्पहरू देखाउनुपर्छ। विश्वमा अन्यत्र भइरहेको यो अभ्यास नेपालको पत्रकारितामा किन बढी हुन सकिरहेको छैन? हामीले के यो प्र्याक्टिस गर्न सक्दैनौँ? नेपालमा पनि त्यस्तो खालको पत्रकारितालाई बढावा दिन जरुरी देखिन्छ। त्यसैले प्रेस काउन्सिलले सृजनात्मक, रचनात्मक र समाधानमुखी पत्रकारिता हरेक सञ्चार माध्यममा हुनुपर्छ भनेर वकालत गर्दै आएको छ, सुरु गरेका छौँ। आजको सम्पादक संवादमा पनि यी विषय कुनै न कुनै रूपमा छोएको छ र कार्यान्वयन गर्ने जमात पनि हामी यहीँ छौँ। हरेक सञ्चार गृहका प्रतिनिधिहरू, लिडरहरू हामी यहीँ छौँ। भयो कि भएन भनेर अनुगमन गर्ने निकाय पनि यहीँ छ। आजको सम्पादक संवादको आजको मात्रै हामीले कुन चाहिँ तरिकाले कुन प्रकृतिले यो सुरु गरेको भने सम्पादकज्यूहरूका कुरा अहिले पनि फेरि हामी केही समय फ्लोर एक्सप्लोर गर्छौँ। त्यो सरकारको सम्बद्ध निकायले पनि सुन्नुहोस् भनेर हामीसँग सञ्चार मन्त्रालयको नेतृत्व हुनुहुन्छ। माननीय मन्त्रीज्यू पनि देश बाहिर जानुभएको बेला पर्यो, नत्र उहाँले पनि बहुत इच्छा गर्नुभएको थियो बस्न। हाम्रो सचिवज्यूले प्रतिनिधित्व गर्नुहुन्छ, अन्य अधिकारीहरू पनि हुनुहुन्छ र सरकारवाला पत्रकार महासङ्घ पनि हुनुहुन्छ, न्युजरुमका अगुवाहरू पनि हुनुहुन्छ, विज्ञापनसँग सरोकार राख्ने विज्ञापन बोर्डको आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ, न्यूनतम पारिश्रमिकको विषयमा चाहिँ अनुगमन गर्ने नियमन गर्ने निकायको प्रमुख पनि यहीँ हुनुहुन्छ। त्यस कारणले एउटा यो सम्पादक संवादको बेग्लै खालको मोडल हो। समाचारको विश्वसनीयतालाई बढाउन र मिडियाप्रति भरोसा र आकर्षण बढाउन पनि समाचार कक्षमा कन्स्ट्रक्टिभ जर्नलिजम जरुरी छ। त्यो भएर हामीले केही महिनादेखि कन्स्ट्रक्टिभ जर्नलिजमलाई हरेक न्युज गृहमा लागू हुनुपर्छ र पत्रकारले यो कुरो हरेक आफ्ना समाचारहरूमा प्रयोग गर्नुपर्छ भनेर वकालत गर्दै आएको छ प्रेस काउन्सिलले। प्रविधिको विकासले मिडियामा अवसर ल्याएको छ। हामीले नराम्रो मात्रै नदेखाउँ। अहिले जुन प्रविधिको हामीले विकास उपयोग गरेका छौँ यो हाम्रो लागि अवसर हो। हामी कस्तो पत्रकार हुने भन्ने असल पत्रकारिता गरेर प्रमाणित गरेर उदाहरणीय बन्नुपर्ने अवस्था छ, आवश्यकता छ। यो प्रविधिको सदुपयोग गर्दै हामी कस्तो पत्रकार हुने भन्ने अहिलेको चाहिँ के अरे समयले हामीलाई अवसर पनि दिएको छ। असल पत्रकारिता गर्ने पत्रकार त्यो बन्नको लागि हामीले यस्ता संवादहरूमा पर्याप्त छलफल गर्छौँ, गर्दै आएको छौँ। मोबाइलले खिचेको भिडियो पोस्ट गर्दैमा वा एउटा क्यामेराले भिडियो वा तस्बिर खिच्दैमा मात्र पत्रकारिता गरेको हुँदैन। खिच्न त हामी सबैले खिच्छौँ, त्यही भएर पत्रकार र आम नागरिकमा फरक छ। अब मोबाइलले खिच्नको लागि पत्रकार भइरहनु पर्दैन, क्यामेरा बोकेर हिँड्नको लागि पत्रकार भइरहनु पर्दैन, पत्रकारिता गरेको हुनुपर्छ। हामी अहिलेको सन्दर्भमा यस्ता राम्रा डिजिटल युगको अत्यधिक के अरे राम्रो प्रविधि भएको बेलामा पत्रकारिता चाहिँ कस्तो गरिरहेका छौँ, यो समीक्षा गर्ने पर्ने बेला भएको छ। खास गरी सामाजिक सञ्जालमा यस्तो विकृति देखेपछि हामीले त्यसलाई नियमन गरी रोक्दै आएका छौँ। कानुन संसदमा बन्दै गर्छ, बनिरहेको छ। प्रेस काउन्सिलले पनि सुझाव दिएको छ, तपाईँ हामी मिडिया समुदायले पनि दिएका छौँ। कतिपय कानुन अपुग होला, त्यो कानुन जारी मिडिया काउन्सिल सूचना प्रविधि सम्बन्धी अन्य कानुनहरू परिपक्व भएर आउँदै गर्लान्। सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि छ, तर हामीले त्यो भन्दैमा अहिले भएका विकृतिहरू आँखा चिम्लेर बस्न सकिन्छ? त्यस कारणले प्रेस काउन्सिलले यहाँहरूलाई थाहै छ, पछिल्लो समयमा युट्युबको समेत कार्यविधि बनाएर युट्युब, फेसबुक पेज जुन चाहिँ सञ्चार माध्यमले प्रयोग गर्छ, पत्रकारले प्रयोग गर्छन्, त्यसलाई चाहिँ नियमन गर्दै आएको छौँ। कानुन पछि बनिसकेपछि त्यसलाई झन् पूर्ण होला, झन् परिपक्व होला, त्यो हामी आशा गर्न सक्छौँ। र हामीले गरेका काम कारवाहीलाई विभिन्न तहका अदालतले पनि सदर गरेको छ। जस्तो कतिपय प्रश्न पहिला उठेको थियो, युट्युबतिर, फेसबुकतिर, सामाजिक सञ्जालतिर हात हाल्ने हो, यो प्रेस काउन्सिलको काम हो भनेर हामीले यस्तै सम्पादक सम्बन्धमा बहस भइरहेको थियो। हामीले के गर्यौँ, विज्ञहरूलाई, सम्पादकहरूलाई, विश्वविद्यालयमा पढाउने अध्यापकहरूलाई काउन्सिलमा बोलायौँ। के अहिलेको अवस्थामा के गर्न सकिन्छ? के प्रहरी निकाय मात्रै सक्रिय भएर अहिलेको समस्याको समाधान हुन्छ? होइन भने कुन बढी नयाँ कानुन नआउन्जेलसम्म कुन बढी कुन निकाय सक्रिय हुनुपर्छ भन्दाखेरि हामीले आफैले कार्यविधि बनायौँ र एक वर्षदेखि जसरी नियमन गर्दै आएका छौँ, यही सम्पादक संवाद मार्फतै एक किसिमले अपनत्व लिएर हामीले मन्त्रालयसँग पनि समन्वय गरेर पत्रकार महासङ्घसँग पनि सरसल्लाह गरेर नियमन गर्दै आयौँ। अहिले सामाजिक सञ्जालको प्रयोग भन्दैमा जथाभावी गर्नु नहुनेछ भन्ने मेसेज गएको छ, त्यो म यहाँ यो अवसरमा भन्न चाहन्छु। अब आजको दोस्रो विषय छ, यो पुस्तकको विषय मैले यहाँ धेरै भनिनँ। प्रमुख अतिथिज्यू र अहिले प्रमुख अतिथि, आजको प्रमुख अतिथि एकदमै यो विषयमा चाहिँ उहाँले काफी भन्न सक्नुहुन्छ। उहाँको पृष्ठभूमि नै पत्रकारिताको इतिहाससँग जोडिन्छ। त्यसपछि समीक्षक आदरणीय रामकृष्ण रेग्मी सरले यो किताबको अध्ययन गर्नुभएको छ। उहाँले पक्कै भन्नु नै हुनेछ। हामीले भन्दै आएका छौँ 2022-23 सालमा ग्रीष्मबहादुर देवकोटाको पालाको पत्रकार किताब अबको 10 वर्षपछि आजको दिनका विद्यार्थीले पनि पढिरहनु पर्ने अर्को विकल्प नहुने।
अथवा पत्रकारिताका सबै विधाका बारेमा इतिहाससहितको अनुसन्धानमूलक कृति नेपालमा हामीले पाएनौँ। अर्को अहिले आज सार्वजनिक हुँदै गइरहेको कृति चाहिँ सामाजिक सञ्जाल प्रयोग भएका फेसबुक पेज प्रयोग गर्ने मिडियाको विषयमा पनि छ। सम्बद्ध विज्ञ पत्रकार साथीहरूले लेख्नुभएको छ। त्यसकारणले यो रूपमा महत्त्व भएको हुनाले र हाम्रा पत्रकारिताका विद्यार्थीहरूलाई, पत्रकारिता गर्दै गरेका साथीहरूलाई पहिलेदेखि गोरखापत्रभन्दा अगाडिको पर्चा परम्परादेखि आजको मिडियासम्मको अध्ययन एउटै पुस्तकमा गराउने उद्देश्यले यो पुस्तक करिब एक वर्ष लाएर तयार गरेको हो। मैले माननीय मन्त्रीज्यू र सचिवज्यूको यहाँ अलिकति ध्यान आकर्षण गराउनै पर्छ। प्रेस काउन्सिलले यसको लागि त्यस्तो धेरै ठुलो स्रोत साधन खर्च गरेको छैन। म त्यसै पनि लेखकहरूलाई धेरै धन्यवाद त दिन चाहन्छु। उहाँहरूले अनुसन्धानमूलक अध्ययन नगर्नुभएको भए, नलेखेको भए यो किताब सम्भावना थिएन। म नाम लिन चाहन्छु, सकिन्छ भने यो यत्रो यो चाहिँ यो हलको अगाडि, गरिमामय सभाको अगाडि यहाँहरू उठाइदिनु होला। आदरणीय तीर्थ कोइराला कता हुनुहुन्छ? Doctor Kundan Aryal, doctor Raghu Mainali, doctor Jagat Nepal, Bhuwan KC, सायद उहाँ अर्थ मन्त्रालयको पत्रकार सम्मेलन हुन्छ कि, उज्ज्वल आचार्य, उहाँ पनि निस्किसक्नु भएको छ, शुभेच्छा बिन्दु तुलाधर र रुद्र खड्का। उहाँहरूले एक वर्ष लगाएर यो किताब लेख्नुभयो। त्यो पनि फरक तरिकाले, अनुसन्धानमूलक तरिकाले रिसर्च गरेर। र उहाँहरूलाई त्यो बापत मैले जोड्न खोजेको के हो भने प्रेस काउन्सिल स्रोत साधन सम्पन्न निकाय होइन। करिब 4 वर्षपछि पनि म यही भन्छु, अध्यक्षको हिसाबले भन्छु, मलाई त्यो भन्नु यस्तो फोरममा भन्नुपर्छ। त्यति हुँदा हुँदै पनि यस्तो ऐतिहासिक महत्त्व राखेको किताब उहाँहरूले करिब करिब समाजसेवामा, स्वयंसेवाको रूपमा काम गरिदिनु भयो, लेख्नुभयो। विशेष धन्यवाद दिन चाहन्छु म लेखकज्यूहरूलाई। र त्यसपछि यसको सम्पादन पाको पत्रकार, अनुभवी पत्रकार श्रीराम सिंह बस्नेतले मुख्य रूपमा गर्नुभयो। म उठेर उहाँलाई, उहाँ नेपाली पत्रकारिताको पुरानो अनुहार हुनुहुन्छ, भाषा सम्पादनमा राम्रो छ, समाचार के हो थाहा छ, अगाडिका अग्रजलाई सङ्गत छ, नयाँ पुस्तासँग सहकार्य छ। र उहाँसहितको टिमले सम्पादन गर्नुभयो। त्यसपछि भाषामा पत्रकार गोपाल तिवारी भाषा शुद्धाशुद्धिमा सहितको टिमले खटेको हुनाले यो पुस्तक सम्भव भएको हो। मैले यो विषयमा धेरै भनिनँ, पढ्नुहोला। प्रेस काउन्सिलको मात्रै नभएर नेपालको लागि यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा आएको छ। हामी गर्व गर्छौँ। मैले अहिले पनि भने, झन्डै 60 वर्षको इतिहासमा यो खालको कृति आएछ, यसलाई पहिलो संस्करणको रूपमा लियौँ। यसमा छुटपुट भएका सुधार गर्ने पर्ने कुराहरू पक्कै नै अर्को संस्करणमा हुने नै छ। र सँगसँगै प्रेस काउन्सिलले यो पुस्तकलाई अङ्ग्रेजीबाट पनि निकाल्ने निर्णय गरिसकेको छ, बोर्डले निर्णय गरिसकेको यहाँ पनि जानकारी गराउन चाहन्छु। छिट्टै अङ्ग्रेजी संस्करणमा पनि यो पुस्तक आउँछ। हाम्रो खास गरी म गएदेखि एउटा प्रेस काउन्सिलमा मलाई एउटा कुरो खड्क्यो, हाम्रो नेपालको आधिकारिक निकायबाट अङ्ग्रेजी भाषामा चाहिँ एकदमै कम पुस्तक प्रकाशन हुँदा रहेछन्, अझ अनुसन्धानमूलक पुस्तकहरू कम प्रकाशन हुँदा रहेछन्। त्यसको खाँचो टार्नको लागि हामीले पहिला एयरबुक 4 वर्ष अगाडिदेखि नै मिडियाको एयरबुक हामीले सुरु गऱ्यौँ अङ्ग्रेजी भाषामा, त्यो निरन्तर छ। यो पुस्तकलाई पनि अङ्ग्रेजीबाट ल्यायौँ भने बाहिरबाट अरूले हेर्दाखेरि पनि अरू देशका मुलुकले पनि, जस्तै न्यू मिडियाको सन्दर्भमा नेपालमा भइरहेको प्र्याक्टिस नयाँ छ। अहिले युट्युब र फेसबुक पेजलाई नेपालले जसरी अहिले प्रेस काउन्सिलले नियमन गरिरहेछ त्यसको मोडल फरक हो। यी लगायतका कुराहरू चाहिँ कसरी नियमन भएछ, नेपालको मिडिया समग्रमा पहिलेदेखि अहिलेसम्म कस्तो छ भनेर जान्न बुझ्नको लागि नेपाल बाहिरका रिसर्चरहरूलाई पनि, पत्रकारहरूलाई पनि, विद्यार्थीहरूलाई पनि सजिलो होस् भनेर हामीले त्यो अङ्ग्रेजी भाषामा पनि निकाल्दैछौँ भन्दै मैले अलि बढी समय लिएँ कि कार्यक्रम दुईटाको मर्ज गर्नुपर्ने भएको हुनाले मैले यति भनेँ। अन्तिममा माननीय मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यूले तत्कालको तत्काल होइन यो चाहिँ म नसके पनि उहाँ जानुपर्छ भनेर उहाँ यति छिटो आउनुभयो, त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आज सहभागी हुनुभएका सम्पूर्ण अतिथिगण, सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्वगण र सबै सहभागी अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।